सर्टिफिकेट अफ आइडेन्टिफिकेसन सीओआई बनाउनु पनि आज सबै मान्छेले, गरिबभन्दा गरिब मान्छेले पनि 1000 रुपियाँ पैसा तिर्नु पर्दैछ। एउटा सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बनाउनुको निम्ति एउटा गरिब परिवारको पनि 4000देखि लिएर 5000 रुपियाँ खर्च हुँदैछ। र उहाँहरू ऋणमा, त्यसै पनि ऋणमा डुबेकोहरूलाई चाहिँ अझै सरकारले ऋणमा डुबाएको छ, ऋणमा डुबाउँदैछ। अहिले व्यवस्था कस्तो बनाइयो भने सरकारले बियर काटेर गएर पहिला एडिसीको अफिसमा गएर बियर बुझाएर मात्रै सीओआई बनाउने फर्महरू पाइँदैछ। सबभन्दा पहिला डिस्ट्रिक्ट अफिस जानु पर्यो, त्यहाँ खर्च हुन्छ र यति साह्रो खर्च बढाइदिएको छ। र यो कुराहरू त आज सिधैमा फ्रीमा सरकारले गरिदिनु पर्ने कुराहरू, आज उसको आइडेन्टिफिकेसन मतलब आज उनले पाउनु पर्ने जुन चाहिँ म्यान्डेटरी उसको जुन चाहिँ सिटिजनसिपको सर्टिफिकेट छ, त्यसमा त सरकारले यति साह्रो नगर्नुपर्ने हो। आज आम जनतालाई यति साह्रो ज्यादा भार भएको छ, हरेक कुरामा ट्याक्सको वृद्धि छ, हरेक कुरामा चार्जेस लगाएको छ र यसमा सरकारले पुनर्विचार गर्नुपर्छ र गरिबहरू चाहिँ अति नै ठुलो सङ्कटमा परेको छ। उहाँहरू बीपीएल सर्टिफिकेटको लागि गान्तोक जानुपर्छ, धेरैजनाको बीपीएलमा नाम छैन आज। अहिले सरकारले आफू राम्रो हुनुको लागि मैले गरिबीलाई माथि उन्मूलन गरेँ भनेर धेरै मान्छे बीपीएल लिस्टबाट नामहरू काटिएको छ भने आम जनतालाई यसले चाहिँ अति नै साह्रो परिरहेको छ र आम जनताको दुःख वेदना हामी बुझ्छौँ र हाम्रो सरकारमा, सिटिजन एक्सन पार्टीको सरकारमा यो अचाहिँदो यो ट्याक्सहरू, अचाहिँदो यो चार्जेसहरूबाट हामी जम्मै जम्मै कुरोमा मुक्त दिनेछौँ। र यस्तो कुराहरू सरकारले गरिदिनु पर्ने कुराहरू पनि सरकारले त्यहाँनिर पनि नाफै खोज्दैछ, त्यहाँनिर पनि सरकारलाई पैसा नै चाहिन्छ है। जनताले आज ट्याक्सको रूपमा, जीएसटीको रूपमा, भ्याटको रूपमा, अनेकौँ रूपमा, एक्साइज ड्युटीको रूपमा अनेकौँ ट्याक्स दिएको छ। त्यहाँदेखि उता पनि ट्याक्सदेखि फाल्टो पनि यसरी हरेक कुरोमा चार्जेस लिनु, पैसा लिनु, हस्पिटलमा जाँदा पनि पैसै तिर्नुपर्ने, पञ्चायत अफिसमा जाँदा पैसै तिर्नुपर्ने, जहीँ पनि जाँदाखेरि आज पैसा दिनुपर्ने, सर्भिसेस कहीँ पनि सरकारले फ्रीमा दिइरहेको छैन। त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ गरिब विरोधी सरकार हामीले त्यसै भनेको होइनौँ, साँच्चै यो सरकार गरिब विरोधी सरकार हो, सिक्किमे विरोधी सरकार त्यसै भनेको होइन, साँच्चै यो सरकार सिक्किमे विरोधी सरकार उसको हरेक कामले बताइरहेको छ।